नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। आज हामीले तपाईहरुमाझ एउटा रमाइलो भिडियोहरू लिएर आएको छु, उपस्थित भएको छौँ। तपाईले पुरा भिडियो हेरिदिनु होला, कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सिनु होला। हामीले तपाईहरुलाई हँसाउनुको लागि, मनोरञ्जन दिनुको लागि टाइप्स अफ बुढी, बुढीका परिकारहरू भनेर एउटा कमेडी भिडियो लिएर आएका छौँ। कस्तो लाग्छ पुरा भिडियो हेर्नुहोला, बाँकी भिडियोबाट गाइस। ल ल हुन्छ, बाई, भेट्दै भेट्दै गरौँला है। ल हुन्छ।
त्यो मान्छे को हो? त्यो मान्छे किन हिँड्ने?
साथी हो कस्तो भनेको होला अरे।
मलाई थाहा छैन, उसको बहिनीसँग लाएर जस्तो लाग्छ है मलाई। हेर न फेरि,
धेरै शङ्का नगर, धेरै शङ्का नगर।
धेरै राम्रो केटी खोज्दैन हिँड नि, उसको बहिनी राम्रै छ, त्यही भएर उसको पछि लाग्यो होइन, मिलाइदिएको
कस्तो कुरा कुरै बुझ्दैन भने जेमा पनि शङ्का गरे हुन्छ, जेमा पनि शङ्का गरे हुन्छ।
थाहा छ मलाई, उसको बहिनी राम्रै छ, मिलाइदिन्छु भनेर पछि लागेको।
जे पनि गर।
राम्रो कुरा त गरेन। किन तपाईँको फोटो लभरे आएर आएको छ त त्यो केटीले? कहिले कहिले
कोही होला नि साथीहरू, कति शङ्का गरे भने जहिले पनि शङ्का गरेछ गरेछ हो भने।
सँगै दिनबाट तिमी गर्छ, कहिले को केटीले आयो भन्छ, कहिले को भन्छ। यो मोबाइल आदि
लग लग हो भने जहाँ जुन कुमामा पनि शङ्का गरेछ गरेछ।
होइन, मैले अघिदेखि हेर्दैछु, के टोलाएर बसेँ, के सोचेँ?
मोबाइल पनि छैन, केटासँग हिँडे पनि शङ्का गर्छ, टोलाएर बसे पनि शङ्का गर्छ। अनि के गर्नु पर्यो त मैले?
मलाई थाहा छैन भनेको केटीले सम्झेर बस्यो होला होइन?
अनि मैले गर्नु के पर्यो त अब?
टोलाएर बसेन, गीत गाएर बस्ने। टोला छ
कुन गीत गाउँ त, कुन गीत गाउँ?
जुन मनपर्छ त्यही गाउने, खुर्को लाएर गीत गाउने, त्यो टोलाएर बस्दैन।
दिमाग खराब भयो भने।
म चाहिँ गएँ गीत गाउनु खुर्को लाएर।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। ए माया
के अरे भागमलाई रे? को भगवान्लाई? मैले भगवान् दिने भने होला, यस्तो गीत गाउने होइन, भगवान् सघाउनु भनेर म उनीहरू भागौँ तिमीलाई भने होला। अर्को गीत गाउने भगवान्लाई भनेर सिधै रोइ रोइ पारेर फेरि भगवान् गीत गायो भने फेरि टाउको फुटालिनु नि त्यो भगवान् गीत गायो भने त्यसो गीत गाउने होइन, अलि राम्रो गाउने जानिस् फेरि मैले।
के गरौँ त म? यो गरे नि छैन, त्यो गरे नि छैन, हे भगवान् के गर्नु त नि अब?
ए बुढो पनि आइपुग्नु भएको छ, बुढो चटपट खानु चटपट,
खाँदिनँ चटपटे चटपटे, जहिले पनि चटपटे चटपटे।
आज खाजा यही हो, खानु न खानु,
खाँदिनँ खाँदिनँ,
खाइ खानु नखाइ खानु, आज खाजा यही हो, म त खाइदिन्छु।
खाऊ खाऊ,
त्यो मिठो भएछ, खानु न।
खाँदिनँ। आ चटपटे जहिले पनि चटपटे चटपटे हो भने
आज खाजा यही हो, खाने भए खाउँ के,
खाँदिनँ म।
नयाँ गरेर खानु भनेको भोक लागेर बुढोलाई भनेर खाजा यही हो भनेको नखान भन्नु त, नखाइ नखानु त जे गर्नु त,
माया
आफै
खाना पाक्यो?
अँ पाक्यो, त्यहाँ रामटिसु गरेर हालेर खानु त, म त खाइसकेँ।
ए आज लास्टै भोक लागेको छ, खाना खाइदिनु पर्यो। ए खानामा पनि चटपटे, आज खानामा चटपटे हो,
अँ चटपटे हो, दुई सिटी लागेको, पाक्यो कि पाकेन हेर्नु त।
जहाँ पनि चटपटे। हे भगवान, जहाँ पनि चटपटे चटपटे। बुढी आज तिमीलाई म खाजा खान लिन्छु,
हुन्छ, कहाँ जाने?
बाजेको सेकुवामा सेकुवा खान जाने हो आज।
अनि त्यहाँ चटपट पनि पाउँछ,
जहाँ पनि चटपटे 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 खान जाने हो, सेकुवा खान जाने हो।
त्यही खातिर बाजेको छ, खान्न म त चटपट नभए त। ओइ बखते कहाँ जानु लाग्यो त?
तिम्रो लागि बजारबाट खानेकुरा लिएर आउँछु।
ल ल फेरि छिटो मुन्टिने नि
मेरो प्यारो बुढी,
त, खाते सारा नबोल है बुढी, उजा ढुकेर आएको आज
What are you doing? Very nice. Your voice very nice.
त, खाते सारा नबोल उजा।
मेरो प्यारो बुढी, मेरो स्विट बुढी
त्यो खाँदा सादा धेरै नबोल, तेरो दाँत झारिदिन्छु।
कस्तो नरिसाउनु बुढी।
फेरि ओह्रालो खाना खाइज।
आज त मेरो बुढीले कति राम्रो बोली बोलेको।
ल्याउनु चिया।
तिमीले खायौ त?
खाइसकेँ मैले।
अहिले त केही भएको छैन त, किन लजाएको?
कुकरमा सिटी लाग्यो कि
सिटी लाग्दा लाज किन बाबा?
छ्या, झन् लाज लाग्यो मलाई त।
के भयो, किन लजाएको?
हेर्नु न पात कसरी हल्लेछ, त्यही भएर लजाएको नि। रुख पनि हल्लिरहेको रहेछ, मलाई त लाज लाग्यो। म त जान्छु है।
पात हल्लिँदा त यस्तो छ, अरू चिज हल्लेको देखेको भए झन् के हुन्थ्यो होला यसको हालत? मर्छ होला हो यो लाजले भुत्तुकै। बुढी, हामी यो ठाउँबाट बसाइसरौँ न है।
हस्।
बुढी, यो कलाकार लाइन छोडेर गाउँमा गएर भैँसी पालेर बसौँ है।
हस्।
बुढी, म अर्को बिहे गर्छु नि है।
हस्।
मैले जे भन्दा पनि हस् भन्छु है मेरो बुढी।
हस्।
तिमीलाई अर्कै केटोले बिहे गर्छु भनेर भन्यो भने तिमी जान्छौ?
हस्।
तिमीले त्यस्तै गर्यो भने त म त सुसाइड गरेर मरिदिन्छु।
हस्।
हजुर, कस्तो लाग्यो भिडियो? पक्कै पनि तपाईँलाई रमाइलो लाग्यो होला। कुन पार्ट चाहिँ कुन बुढीको परिकार तपाईँलाई मन पर्यो अथवा तपाईँहरूमाझ पक्कै पनि यस्तो भएको छ होला। तपाईँहरूलाई नभएको पनि यो विश्वमा कसै न कसैलाई त यस्तो पक्कै भएको छ। त्यही भएर तपाईँहरूलाई रमाइलो दिनको लागि, हँसाउनको लागि, रुवाउनको लागि यो भिडियो हामीले बनाएका थियौँ। र यस्तै भिडियो हेर्नको लागि चाहिँ सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। र तपाईँलाई धेरै राम्रो लागेको छ भने तल कमेन्ट बक्समा यो पार्ट चाहिँ मलाई रमाइलो लाग्यो, फेरि आउनुपर्छ भन्नुहुन्छ भने फेरि पनि हामी तपाईँहरूमाझ यसको पार्ट 2 लिएर फेरि पनि प्रस्तुत गर्नेछौँ, उपस्थित हुनेछौँ। पुरा भिडियो हेरिदिनु होला। भ्लग्स मात्र नभएर अबदेखि नयाँ सिरिजमा नयाँ नयाँ भिडियोहरू तपाईँहरूमाझ ल्याउने प्रयास गर्दैछौँ। तपाईँले साथ सपोर्ट अवश्य गरिदिनु होला, माया गरिदिनु होला, भिडियोलाई सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। र अब आउँदो भिडियो चाहिँ योभन्दा धेरै रमाइलो हुनेछ। कुन पार्ट चाहिँ तपाईँलाई राम्रो लाग्यो कमेन्ट अवश्य गर्नुहोला, नबिर्सनु होला। र यसको पार्ट 2 आउनेछ। तपाईँहरूको प्रतिक्रिया अनुसार पुरा भिडियो हेर्नुभयो, खुसी लाग्यो र सेयर अवश्य गरिदिनु होला भन्न चाहन्छु। र अर्को भिडियो हेर्नको लागि अवश्य सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।